नेपालबाट अहिले लघुवित्तमा काम गर्ने कर्मचारी सबै तपाईँको यो लगभग लगभग 50% डिप्रेसनमा छन् कि जस्तो लाग्छ मलाई। लगभग लगभग 50% कर्मचारीले पासपोर्ट बनाएर बसेको अवस्था छ। स्थानीय निकायबाट निर्वाचित प्रतिनिधिले नबुझेको देख्दा चाहिँ मलाई बडा ताजुब लाग्छ क्या। स्थानीय निकायका निर्वाचित प्रतिनिधिहरूले त्यो क्षेत्रमा कति कन्ट्रिब्युसन गरेको छ लघुवित्त क्षेत्रले त्यो बुझ्नु पर्दैन। यो कर्जा नतिर्ने भन्ने जुन कुरा उठिरहेको छ यसले कस्तो वित्तीय अराजकता सिर्जना गरिरहेको छ भने म फिल्डमा जाँदाखेरि पनि मान्छेलाई यस्तो त के अरे अल्छी बनाइरहेको छ। मैले भन्छु दिदीबहिनीहरू तपाईँहरूले खोइ त पैसा तिर्नु भएन, काममा पनि गएको देख्दिनँ, घरमा बस्नु भएको छ भनेर मैले सोद्धाखेरि सर अब पहिले पो किस्ता तिर्नुपर्छ, बाध्य भएर लेबर मजदुरीमा जानु पर्थ्यो होइन, अब अहिले त किस्तै तिर्नु परेको छैन होइन, किन जाने काममा होइन। त्यसले गर्दाखेरि श्रम शक्ति पनि घटिरहेको अवस्था छ। नेपालमा लघुवित्त संस्थालाई कहिलेसम्म राजनीतिको एउटा राजनीति प्राप्तिको थलो बनाएर खेलिराख्ने। 52-53 सालदेखि म लघुवित्त क्षेत्रमा आबद्ध छु, 28-29 वर्ष भइसकेको छ। त्यतिखेरको लघुवित्त नेपालमा सुरुवात हुनुभन्दा पहिलेको ग्रामीण अर्थतन्त्र र अहिलेको अर्थतन्त्र हेर्ने पनि आकाश जमिनको फरक छ। अब लघुवित्त संस्थाहरू विपन्न वर्गको आयस्तर वृद्धि गर्न, स्वरोजगारिताको अवसर सिर्जना गर्न, उद्यमशीलताको विकास गर्न भनेर नेपाल सरकारले नै सुरुवात गरेको हो। त्यसअनुसार लघुवित्त संस्थाहरूले लाइसेन्सको लागि एप्लाई गरे, लाइसेन्स दिने काम पनि लघुवित्त संस्थाहरूले आफैले आफैलाई दिँदैनन्, राष्ट्र ब्याङ्कबाटै यो चाहिँ प्रदान भएको हो। पहिले पहिले शाखा खोल्न नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्ने व्यवस्था थियो। पछि शाखा सञ्जाल खोल्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति लिनु नपर्ने व्यवस्था भनेर आयो। त्यसले गर्दाखेरि शाखा यथातन्त्र सबैतिर शाखा सञ्जालहरू खुले। अब सञ्चालनको क्रममा लघुवित्त संस्थाहरूमा केही कमी कमजोरीहरू नभएका होइनन्, भए। ती कमी कमजोरीको बारेमा तपाईँहरूका यो यो कमजोरी भए यसलाई चाहिँ यसरी सुधार गर्नुहोस् भनेर डाइरेक्टली तपाईँको नेपाल राष्ट्र ब्याङ्कले नियमन गरिरहेको अवस्था छ र त्यो अनुसार अहिले लघुवित्त संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कको नियमनभित्र बसेर, नियन्त्रणभित्र बसेर व्यवसाय सञ्चालन गरिरहेका छन्। एकातर्फ लघुवित्त संस्थाहरूले राम्रो गरेको छ, विपन्न वर्गको आय स्तर वृद्धि गर्नको लागि राम्रो गरेको छ पनि भन्ने होइन। अब म त अब यो एनएमबिएमा म पुगेको त छैन, राम सरहरू हुनुहुन्छ होइन। मलाई कस्तो दुःख लाग्छ भने उहाँहरूले अथक प्रयास गरिराख्नु भएको छ। अघि बसन्त सरको पनि मैले कुरा सुनेँ होइन, यत्रो लघुवित्त सञ्जालको एउटा एनएमबिए जस्तो एउटा फोरम गठन गरेर तपाईँको लघुवित्त संस्थालाई परेको अप्ठ्याराको बारेमा केही कुरा बुझाउँछौँ बुझ्छौँ भन्ने हिसाबले उहाँहरूले पटक पटक प्रयास गर्दाखेरि पनि प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग त्यति सजिलो भेट हुन सक्दैन होइन, जबकि आर्थिक क्षेत्रको एउटा पार्ट हो नै बोकेको छ भनौँ न विपन्न वर्गको उत्थानको लागि। तर लघुवित्त विरोधीहरूको जुन संस्था छ तिनीहरूले चाहिँ तपाईँको आजको भने आजै भेट्न पाउँछन्, भोलि भन्यो भोलि भेट्न पाउँछन्। राजनीतिक तपाईँको उद्देश्य बोकेर हिँडेका मान्छेले चाहिँ जतिखेर पाए त्यतिखेर भेट्न पाउने होइन। अनि एउटा लघुवित्तलाई व्यवस्थित गर्नुपर्छ, लघुवित्तलाई चाहिँ आवश्यकता परेको यो चिज हो, यसलाई अप्ठ्यारो परेलाई फुकाइदिनुपर्छ भनेर उहाँहरूले अनवरत रूपमा कसरत गर्दा पनि भेट्न नपाउनु भनेको यो त साह्रो विडम्बनाको पाटो हो। त्यसले गर्दाखेरि राज्यबाट लघुवित्त क्षेत्र वास्तवमा उपेक्षा नै भएको हो कि जस्तो मलाई महसुस त्यो कारणले पनि भएको छ। अर्को पाटो, यो कर्जा नतिर्ने भन्ने जुन कुरा उठिरहेको छ यसले कस्तो वित्तीय अराजकता सिर्जना गरिरहेको छ भने म फिल्डमा जाँदाखेरि पनि मान्छेलाई यस्तो त के अरे अल्छी बनाइरहेको छ। मैले भन्छु दिदीबहिनीहरू तपाईँहरूले खोइ त पैसा तिर्नु भएन, काममा पनि गएको देख्दिनँ, घरमा बस्नु भएको छ भनेर मैले सोद्धाखेरि सर अब पहिले पो किस्ता तिर्नुपर्छ, बाध्य भएर लेबर मजदुरीमा जानु पर्थ्यो होइन, अब अहिले त किस्तै तिर्नु परेको छैन होइन, किन जाने काममा होइन। त्यसले गर्दाखेरि श्रम शक्ति पनि घटिरहेको अवस्था छ। वित्तीय अराजकताले आर्थिकलाई तलमाथि त गरेकै पनि छ, त्यसमा झन् ग्रामीण क्षेत्रमा काम नगर्ने प्रवृत्ति पनि बढेर गएको छ। यसले गर्दाखेरि मैले देखेको नि यो सानो चिज होइन होइन कि त अब भनिन्छ नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपाल सरकारको आर्थिक सल्लाहकार हो भनेर भन्ने गरिन्छ। नेपाल सरकार राष्ट्र ब्याङ्कले चाहिँ पटक पटक लघुवित्त संस्थालाई निर्देशन दिएको छ, हामीले इमान्दारीपूर्वक पालना गर्दै गर्दा पनि नेपाल राष्ट्र ब्याङ्कको कुरा पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कको कुरा पनि नेपाल सरकारले सुनेको जस्तो मलाई भान भएन।
अस्ति अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अब आयोजनामा हामी सिओको एउटा बैठक पनि भएको थियो, त्यसमा पनि उहाँहरूको कुरा सुन्दा मलाई कस्तो लाग्छ भने नेपाल राष्ट्र ब्याङ्कको पनि कुरा अहिले सरकारले सुनिरहेको अवस्था छैन भनेर चाहिँ जुन मैले आफूले यसो अड्कलबाजी गरेँ। यदि यसै हो भने यो नेपालमा लघुवित्त संस्थालाई कहिलेसम्म राजनीतिको एउटा राजनीति प्राप्तिको थलो बनाएर खेलिराख्ने? हिजो माओवादी द्वन्द्व आयो होइन, माओवादी द्वन्द्वमा लघुवित्त क्षेत्रै पीडित भयो। कोभिड आयो, गाउँ गाउँमा गएर चाहिँ तपाईँको औषधि बाँड्ने लघुवित्त संस्थाहरू नि भए। नेपालबाट अहिले लघुवित्तमा काम गर्ने कर्मचारी सबै तपाईँको यो लगभग लगभग 50% डिप्रेसनमा छन् कि जस्तो लाग्छ मलाई। एक त तपाईँको पैसा उठेको छैन आफूले लगानी गरेको, त्यसमा झनै समस्या छ उनीहरूलाई पनि, किनभने संस्थालाई तलमाथि भयो, संस्था अलिकति घाटामा गयो, संस्थाको चाहिँ तपाईँको चल्न नसक्ने अवस्था भयो भने उनीहरूको रोजीरोटीको कुरा भयो एउटा पाटो। अर्को पाटो के भने अब यहाँ असुरक्षा भयो, कतिखेर कहाँ गएर कसले कुट्ने हो ठेगान भएन क्या। त्यसले गर्दाखेरि अहिले तपाईँको लघुवित्तमा काम गर्ने कर्मचारीको सरहरूलाई पनि थाहा होला, एनालाइसिस गर्नु होला, लगभग लगभग 50% कर्मचारीले पासपोर्ट बनाएर बसेको अवस्था छ। लघुवित्तमा तपाईँको काम गर्ने कर्मचारीले कुन दिन तपाईँ मलेसिया जाने हो कि कतार जाने हो कि दुबई, युरोपियन कन्ट्री कहाँ जाने हो, नेपालमा लघुवित्तमा काम गर्ने इच्छा हुँदाहुँदै पनि अब भोलि कहाँ गएर कसको चाहिँ कुटाइ खाइन्छ, यो असुरक्षाको जागिरभन्दा त बरु विदेश जाने भनेर अब भोलिका दिनमा लघुवित्तमा काम गर्ने कर्मचारी नै नपाउने सम्भावना प्रबल बनेर गएको अवस्था छ होइन। यसले गर्दा कि त नेपाल सरकारले यो चाहिँ अब ठिक छैन लघुवित्तले गरेको काम भन्नुहोस्, के के गर्नुपर्ने हामी गर्न तयार छौँ, तर कम्तीमा यी गरा अराजक गतिविधिले त रोकिदिनु पऱ्यो नि त। कम्तीमा पैसा चाहिँ तिर्नुपर्छ है, तिरेन भने तिमीहरूलाई कारबाही हुन्छ मात्रै भन्न नेपाल सरकारले नसक्ने, यो त बडो विडम्बनाको कुरा आयो। र मैले देखेको के हो भने स्थानीय निकायलाई हाम्रा बरु सदस्यले धेरै कुराहरू बुझ्नु भएको छ, तर स्थानीय निकायबाट निर्वाचित प्रतिनिधिले नबुझेको देख्दा चाहिँ मलाई बडा ताजुब लाग्छ क्या। स्थानीय निकायका निर्वाचित प्रतिनिधिहरूले त्यो क्षेत्रमा कति कन्ट्रिब्युसन गरेको छ लघुवित्त क्षेत्रले त्यो बुझ्नु पर्दैन, उहाँहरूसँग पटक्कै छैन। जिल्ला प्रशासनमा कहाँ गयो सिडिओ साहबले टाइमै दिनुहुन्न, यदि दिए पनि हकाएर थर्काएर पठाइदिनुहुन्छ। केही कुरा तपाईँको कर्मचारीले यस्तो साङ्घातिक आक्रमण भयो भनेर तपाईँको के अरे प्रहरी कार्यालयमा गयो, अस्ति तपाईँको माउलीको त्यत्रो ऊ भयो, लिने मान्नु भएन अरे होइन, बल्ल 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 फोर्सफुल्ली तपाईँको त्यहाँ प्रशासनमा दर्ता गर्नु पऱ्यो। यसरी तपाईँको लघुवित्तलाई चौतर्फी घेराबन्दी गरेर यो अराजक अवस्था सिर्जना गर्न चाहिँ मलाई यो उपयुक्त लाग्दैन। त्यसले गर्दाखेरि हो लघुवित्त क्षेत्रले हामीले विगतमा फर्केर हेरौँ न, 52-53 सालमा हामीले लघुवित्तमा गाउँ गाउँमा छिर्दै जाँदाखेरि कुनै महिला दिदीबहिनी बाहिर निस्किनुहुन्न थियो काममा। आज लघुवित्तका ले गर्दाखेरि तपाईँको बाहिर निकाल्नु भएको छ, निक्लिएको छ। कसैलाई नाम लेख्न आउँदैन थियो, धेरै जसो नाम लेख्न सिकाउनु भएको छ। र अहिलेको परिवेश तपाईँको हेर्ने हो भने दुई चार पैसा हो भने लघुवित्तको कारणले गर्दा महिला दिदीबहिनीका हातमा परेको छ। अब यो फेरि पनि लघुवित्तलाई चाहिँ सिद्ध्याएर दिदीबहिनीहरूलाई घरकै एउटा चाहिँ दरारभित्र सीमित पार्नलाई हो, अथवा दिदीबहिनीहरू धेरै जान्ने भए उनीहरूलाई फेरि अब अलिकति चाहिँ ब्लकेज गर्नुपर्छ भन्ने पाटो हो कि, अथवा अब यो राजनीतिको पाटो कहिलेसम्म गरिराख्ने। त्यसले गर्दाखेरि मलाई के भने नेपाल सरकारसँग मेरो अब सरहरूको मार्फतमा के अनुरोध हो भने एउटा लघुवित्त क्षेत्रमा विपन्न वर्गमा राम्रो काम गरिरहेको संस्थाको के अरे संस्थाहरूको एउटा सङ्घ एनएमबिए जस्तो संस्थालाई चाहिँ पटक पटक सुझाव सल्लाह मागिदिएदेखि हुन्थ्यो, उहाँहरूका गुनासा सुनिदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहना हो होइन।